नातिनीलाई।
पहिला चिया दिन्छु ल।
हुन्छ।
लु नातिनी, मेरो घरमा आएछौ, कालै चिया खाऊ ल। अब कमानको चियापत्ती यस्तै हो है।
हुन्छ। हजुर।
नातिनी, तिमी मेरो घरमा आइपुगेछौ, कसरी चिन्यौ हौ बाटो?
सोध्दै सोध्दै खोज्दै खोज्दै आयो नि हौ बोजू, अप्ठ्यारो रहेछ तपाईँको घरको बाटो हो। फेरि पानी झरीले पनि अलिक चिप्लै रहेछ बाटो, तर आइतै पुगेँ।
अन्त अप्ठ्यारो लागेर लडेनौ?
धन्न लडिनँ बोजू। अन्त भन्दामा पनि यताउता तपाईँहरूको जग्गामा मैले सोधेँ नि त हो, अन्त बुझ्नुमा आउँदाखेरि तपाईँ पुरानोहरूमा अनुभवी चिया बगानमा काम गर्नेहरूमा चाहिँ तपाईँ हो भनेर मलाई अरूहरूले जानकारी दिनुभयो कि।
हजुर।
अन्त अब बाटो अप्ठ्यारो मानेर कहाँ भयो त, यसो तपाईँको काम है, चिया बगानमा काम गर्ने अनुभव कस्तो हुन्छ भन्ने कुरा तपाईँकोबाट जान्नु आएकै म।
अब के भन्नु र नानी, अनुभव त म त 11 वर्षदेखि कमान गएको, तर मैले अब नम्बर त दियो नि, कमान त गएँ नि, गाछै भेटिनँ पत्ती टिप्नु हो। अन्त हामीलाई लु यसले गाछ भेटेन भनेर अहिले चाहिँ न के अरे AB2 भन्छ, त्यतिलाई चाहिँ नर्सरी भन्थ्यो। यस्तो बच्चा गाछहरू फाँड्नु लगाउँथ्यो, मल हाल्नु लाउँथ्यो हो। अब रोपेको मसिनो बच्चा गाछहरू मैले नर्सरी छोकडासँग काम चाहिँ गरेँ।
हजुर।
अन्तखेरि त्यहाँदेखि 2 वर्ष चाहिँ गरेँ। त्यहाँदेखि 2 वर्ष गर्दा चाहिँ ए अब त तिमीले सक्ने रहेछौ पत्ती टिप्नु भन्यो। अन्त 11, 12, 13 वर्षको लाग्दा चाहिँ म पत्ती टिप्नु पठायो हो। त्यहाँदेखि चाहिँ मैले पत्ती टिपेको। अन्त यो अनुभव लगाउ नानी तिमीले। त्यति बेला कुम्बर साहब थियो हो। कुम्बर साहबले 5 वर्ष काम गर्यो, त्यहाँदेखि पछि चाहिँ गयो। कुम्बर साहब थियो त्यति बेला मैले छोकडामा काम गर्दा। अब आमा र बाउले पनि यही कमानमै काम गरेर बिचराहरू रिटायर भएर बितेर जानुभयो है। अब हाम्रो पालो आयो, हामी पनि त्यही हो, अब कमानमै काम गर्छौँ। अब गऱ्यौँ गऱ्यौँ, 58 पुगेर पनि रिटायर भएर पनि फेरि अझै साहबले बोलाउनु भएर फेरि गर्दैछौँ। 2016मा रिटायर भएको, 16 तारिक। अन्त कति वर्ष भयो रिटायर भएको नानी, अनुभव लगाउ त।
कुन चाहिँ महिना हुनुभएको बोजू?
अप्रेल महिनामा।
ए, अप्रेलको टाइममा है।
अब भर्खर अब हिजो अस्ति अप्रेल गएर मे लाग्यो होइन, 9 पुगेर 10 लागेन।
हजुर। हो नि।
अन्त अझै हिम्मत हार्दिउन, गर्छौँ अझै हो।
हजुर।
पुरै पुरै धेरै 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 परिश्रम गरियो र पनि अझै पनि गर्दै नै छौँ हो। जे गर्नु लाउँछ काम त्यही नै गर्दैछौँ हामी हो। अब अनुभव लगाउ नानी, कस्तो चाहिँ हुँदो, कस्तो चाहिँ गरेछौँ, कसरी चाहिँ गरेछौँ।
बोजूसित यस्तै प्रकारको गफहरू जानकारी बटुल्न आएको म र तपाईँहरूलाई पनि यसपालि मेरो भिडियोमा दार्जिलिङको चिया अनि चिया बगानको विषयमा थुप्रै इन्ट्रेस्टिङ कुराहरू बताउन गइरहेको छु। नमस्कार, म अलिसा थापा र स्वागत छ तपाईँहरूलाई मेरो च्यानल अमेजिङ अलिसामा, साथसाथै ऋषिहाट चिया कमानमा।
चियाको बोटामा रुपियाँ फल्छ रे भन्छन् मुङ्लामा, जीवनभरि पसिना चुहाउनु पर्दछ थरथरी। जोबान मेरो यसैला बितान लाग्यो रोएर, त्यसलाई डाँडा काटेर जाउँ न अब भागेर।
सर, ऋषिहाट टी गार्डन जुन हिसाबले स्थित छ, यसको तपाईँको टी प्लान्टेसन अनि प्रोडक्सनमा कुन हिसाबले फाइदा पुर्याइरहेको छ?
एक्चुअली हेर्नु, ब्रिटिस टाइमैदेखि आज टोटल दार्जिलिङको जति पनि प्लान्टेसन छ उसको एउटा डिभिजन, एउटा जो लोकेसन वाइज बनाएको रहेछ।
हजुर।
जस्तो तपाईँको भनौँ दार्जिलिङ इस्ट भनौँ, दार्जिलिङ वेस्ट भनौँ, मिरिक भ्याली भनौँ, त्यसै गरेर टोटल 7वटा जे छ नि एउटा ब्लक जस्तो बनाएको थिए, डिपेन्डिङ अपन उसको के छ बेनिफिट, आधारमा के उसको क्यारेक्टरिस्टिक छ। त Rishihat, we are very fortunate कि ऋषिहाट हाम्रो दार्जिलिङ इस्टमा पर्छ, মানে total plantation is on east side. আৰু यो यसलाई गोल्डन भ्याली भन्छ, because we always produce some good quality of second flush, first flush, all the teas.
फर्दर उसको एउटा बेनिफिट के छ, यहाँ rain distribution is very good. Rainfall जो हुन्छ नि, it's very well distributed. Number 3 चाहिँ सोइल डेप्थ। यहाँको सोइल जे छ, it's a chocolate टाइपको सोइल हो, जसलाई भन्छ red sandy loam. Red sandy loam soil हो और ऊ सोइलमा के छ, डेप्थ पुरा रहेछ। You won't find any stone. So चायको रुट जे छ, it goes to around the 1 meter. So till 1 meter there is no stone. So fertility level is very high. So all the high yielding gardens you find in Darjeeling East. So these are the characteristics generally we find in Darjeeling East district, and among that Rishihat also falls in that. So we have got the added advantage. देखो, जयश्री टी कंपनी छ, actually it belongs to BK Birla group of companies.
हजुर सर।
और जयश्री उनको डटर हुनुहुन्छ। तो जयश्रीको नाममा यो इन्डस्ट्री चलिराखेको छ। एन्ड इसे यो प्री इन्डिपेन्डेन्स, यो इन्डस्ट्री जे छ, उसको प्री इन्डिपेन्डेन्सदेखि उनीहरू यो चाय बगान चलाइराखेको छ। एन्ड उसको जो प्रेजेन्स छ, all around the globe छ। इन्डियामा त छँदैछ, in all growing areas. You see in Assam, Dooars, Cachar, Darjeeling, plus तपाईँको साउथ इन्डिया, त जति ग्रोइङ एरिया छ, उसमा सबै छ। और यो दार्जिलिङ यहाँ जो लिएको first garden, they step in tea industry by Rishihat 1953 मा direct.
Tea garden.
Yes, first tea garden Rishihat हो।
हजुर sir.
So B.K. Birla loves this tea estate too much. और जब लास्टमा के थियो कि before death also he visited, and I met him also two times. I was very fortunate to see him. Actually, BK बिरलाको एउटा प्यासन थियो, tea plantation was the passion. और यहाँ हाम्रो अलरेडी एउटा होमस्टे नभनौँ भने गेस्ट हाउस थियो कम्पनीको, त वहीँ मिस्टर बिरला बस्थ्यो और हर्स राइडिङ गरेर यहाँ आउँथ्यो गार्डन भिजिट गर्दा। That was very amazing.
So यो कुन चाहिँ इयरहरूको कुरा हो?
यो हो तपाईँको 1950।
हजुर सर।
55, 56को कुरा हो। Because that time I was not here. So यो मेरोमा स्टोरी अहिले पनि छ कि बाबु आउँथ्यो यहाँ, यहीँको मान्छेहरूले मलाई बताएको कि बाबु घोडामा आउँथ्यो अरू बगान भिजिट गर्थ्यो। मेरो टाइममा दुई ताल आयो।
सर, 2004मा तपाईँ आउनुभयो दार्जिलिङ पहाडमा है, as a tea garden manager। तबदेखि यहीँ नै काम गर्नुहुँदैछ र तबदेखि लिएर अहिले 2025 चलिरहेको छ। यत्रो वर्षभित्रमा तपाईँले दार्जिलिङको टी इन्डस्ट्री ओभरअल कस्तो प्रकारले बदलिँदै आएको देख्नुभएको छ तपाईँको अनुभवमा?
हेर्नुहोस्, अहिले मेरो चाय बगानमा काम गर्दा 37 इयर्स भयो। आउट अफ that मैले ऋषिहाटमा त 21 इयर्स मैले स्पेन्ड गरेँ। जब मैले स्टेप इन गरेको थियो 2004मा, त्यति बेला सिचुएसन वाज टोटली डिफरेन्ट। त्यति बेला मेन पावरको केही स्कार्सिटी थिएन और वर्करको जो माइन्ड सेट हो, त्यो बेग्लै थियो। Mindset was totally different. त्यति बेलाको जो worker, they were very close affinity थियो गार्डनको सम्पत्तिको माथि, चाय बगानको माथि पुरा माया गर्थ्यो। त्यति बेला यति एवेरनेस लेभल पनि थिएन। मेन जे चेन्जेस म देख्दैछु, डेमोग्राफिक चेन्जेस काफी भएको रहेछ। एन्ड सोसियल अपलिफ्टमेन्ट 2004 भर्सेस अहिले 2025मा हेरौँ भने मच मच मोर अपलिफ्टमेन्ट जे भएको छ सोसाइटीमा। यहाँ मेन प्रब्लम जो भइरहेछ, because they are looking for some better distinct job. उसलाई एउटा रेस्पेक्टेड जब अहिले चाहिएको, जो अगाडि यो थिएन। अगाडि ऋषिहाटमा मैले हेरेको 250 चल्दै थियो खालि क्याजुअल, 250 क्याजुअल चल्दै थियो। माने 500 प्लकर एभ्री डे ऋषिहाटमा मात्रै चल्दै थियो, लिजी हिल बाहेक। त त्यति बेला के थियो, बेसिकली जो काम पनि सब टाइमली कम्प्लिट हुन्थ्यो, quality was good. त्यति बेला कन्भेन्सनल थियो। अहिले वर्करको डिमान्ड बढ्दैछ because of the organic. और अहिले एभ्री गार्डन जे देख्दैछु दार्जिलिङमा, this all 50 to 60% absenteeism normal चलिरहेछ। यहाँ मेन जे च्यालेन्जेस भइरहेछ, that the shortage of worker. उसको बादमा प्लान्ट एज, प्लान्टको एज जे छ, it's more than 150 years. मान्छे त 50-60मा जब ढोडो भएर ल्याएको छ, त फेरि प्लान्टेसनको 150 इयर्समा कसरी हुन्छ? त मेन रिजन चाहिँ यहाँ डेभलपमेन्ट पनि भएको छैन। Only worker is not the reason. Owner has to also invest money in uprooting the old trees and plant the new plant. तब गएर यो दार्जिलिङ सस्टेन गर्नु सकिन्छ। उसको बादमा के छ, अहिले अब ग्लोबल मार्केटको माथि डिपेन्ड गर्नु हुँदैन। India has a big population and here production is very less.
4 million kg, 5 million kg. जति बेला मैले टी इन्डस्ट्री जोइन गरेको, Darjeeling was making 12 million kg. अहिले 4 मिलियन केजी चाय बेच्नु इन्डियन मार्केटमा, I don't think so it's a big job. It's not a very tough job. And other, being a management, I should not have spoken this. Within 250 rupees, it's very difficult to survive. Why they are migrating? With this mere salary of 250 rupees per day, how they will survive? How they can work? So this could be the reason also. So we have to also think on that level. Government has to think. And we are not getting, Darjeeling Tea Industry is not getting any support from the government. Neither the state government nor the central government.
अनि सर, तपाईँको भनाइ अनुसारले यो जो ड्रास्टिक क्लाइमेटिक चेन्ज देखिरहनु भएको छ दार्जिलिङ पहाडमा है, यसले गर्दा टी प्रोडक्सनमा पनि धेरै नै
अभियसली, त्यही त, प्रोडक्सन डिक्लाइनिङ ट्रेन्डमा छ।
हजुर sir.
It's not increasing trend. एक त तपाईँको डिक्लाइनिङ ट्रेन्ड भइरहेछ क्लाइमेटिक चेन्जको कारण। एनदर रिजन छ तपाईँको पत्ती छ, टिप्ने मान्छे छैन।
हजुर sir.
So it's a very contradictory whether the declining trend is the reason because of the climate or because of the shortage of manpower. So both factors are Responsible for that.
responsible. फिलहालको लागि है सर?
Yes.
हजुर सर, जस्तो तपाईँले भर्खरै कुरा गर्नुभयो नि फिल्डमा टी प्लकर्सहरूको, मेरो अब्जर्भेसनमा म यसो अब नोटिस गर्छु कि सर, फिल्डमा जाँदाखेरि चाहे ऋषिहाट होस्, अरू टी गार्डन होस्, प्रायः म अब काम गर्नेहरू त केटाकेटी दुईजना नै बराबरै छ कुनै पनि टी गार्डनमा है, तर जहाँसम्म टी प्लकिङको कुरा छ नि, लेडिजहरू, विशेष गरी औरत मान्छेहरू नै किन हुन्छ यो पत्ती टिप्ने कार्यमा सर?
उनीहरू औरतहरू के हुन्छ, टोटल एटेन्टिभ हुन्छ, बुझ्नुभयो? अरू उसको कामको क्वालिटी जो हुन्छ, धेरै मेलभन्दा धेरै राम्रो हुन्छ। आज प्लकिङ हेर्नु, मेन जहिले प्लकरको जो कन्ट्रिब्युसन छ, आज प्लकिङमा छ फिल्डमा, बिकज त्यही हो र मेटेरियल। तपाईँ हेर्नुहोस्, जो आज लेडिजलाई पत्ती प्लकिङ गरेर ल्याउँछ, एकदम बार्की भएर जैसे एकदम फाइन पत्ती टिपेर ल्याउँछ। जति भनिदियो कि तीन पत्ता सुइरो टिपेर लानु त त्यही ल्याउँछ, टु लिफ भने पनि टु लिफै आउँछ। त उनीहरूको त्यो छ कि जे गाइडलाइन दिन्छ, गाइडलाइनलाई फलो गरिन्छ। त फिमेल जे छ अहिले तपाईँको टी गार्डन, दार्जिलिङ टी इन्डस्ट्रीको लागि त ब्याकबोन हो, उसको बिना चाहिँ चल्दैन इन्डस्ट्री। यसको अगाडि पनि जति बेला लेडिजहरू जति आज रिटायर भएर गयो, उसको बादमा त अहिले प्रब्लम हुन थाल्यो नि त। उसको आउटपुट हेर्नुहोस् तपाईँले, मेन अब आउटपुटमा जाउँ। आज औरतहरूलाई 7.5 किलोको टास्क ऋषिहाटमा छ, उसलाई दिनभरिमा 20 किलो टिप्छ। त त्यही कारणले जे छ, लेडिजहरूलाई राख्छौँ, त्यो अरू फिमेल जति तपाईँको 50%, 60% जे पनि छ, they are doing good work, राम्रो काम गरिन्छ।
माया छ साइली यही देशको, कसरी जानु छोडेर, नहुन अब मुङ्लानमा देशलाई डाँडा काटेर।
घरबाट बिहान झन्डै 7, 7:30मा निक्लेको हामीहरू है। र आज बोजूहरूको मेलो कता छ बोजू?
मण्डलहट्टा।
मण्डलहट्टा?
हजुर। मण्डलहट्टा भन्नु कारण चाहिँ त्यो कमानदेखि, त्यो कमान त्यहाँदेखि उकालो चाहिँ खासमाल पर्यो।
हजुर।
अनि त्यो खासमाल परेकोले गर्दाखेरि चाहिँ त्यहाँको मण्डल थियो उहिले। अन्त त्यसले गर्दा चाहिँ मण्डलकै नाममा मण्डलहट्टा भन्छ।
त्यो कारण है।
हजुर।
अब चाहिँ भेट्यो अप्ठ्यारो बाटो है। अम्बो, बाँसको चाहिँ डर लाग्छ क्या, पत्ताहरू चिप्लिन्छ भनेर।
यो भिर पनि ओह्रालो देखाइदिनु।
हुन्छ।
यस्तोमा हिँड्नुपर्छ है।
बोजू बोल्दिनँ भन्छ।
बोल्दिनँ नि म, अब भरे आउँछ नि।
यहाँ मजाले बोल्नुहुँदैछ त अन्त।
बोल्ने भयो।
बचाउनै पर्यो। टोक्री चाहिँ कहाँ? ए, माथि राख्यो। टिप्नुपर्छ अब। न्यु खोज्नुहोस् कि पुरानो खोज्नुहोस् हौ, हामी यतिकै हो। पुरानै खोज्नुपर्छ।
आम्बो, यहाँबाट त छिर्ने जग्गै छैन त।
नमस्ते नानी।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
हजुर।
अच्छा। अनि
तपाईँहरू कुन चाहिँ हुलकोहरू हो? अलिकति आफ्नो विषयमा, आफ्नो ग्रुपको विषयमा भन्नु न।
ए, हाम्रो ग्रुप चाहिँ नानी बिगा ग्रुप। हामी रिटायरमेन्ट ग्रुप हो नानी, हो।
हजुर।
अन्त अब हामी रिटायरमेन्ट भएर पनि अहिले पत्ती टिप्दैछौँ बिगा एकदम।
हो।
कतिको उमेरदेखि गर्नुभएको बोजू?
म 16 वर्षदेखि गरेको नानी।
ए।
16 वर्षदेखि गरेको। अन्त अब अहिले 60 नागिसक्यो र पनि अहिले हामी बिगा टिप्दैछौँ बुढीहरू हो। बिगा टिपेर अहिले खाँदैछौँ, हिँड्दैछौँ अहिलेसम्म त नानी। त्यति बेलाको उमेरमा चाहिँ हामी छोकडा लोकडा भन्थ्यो कि नानी, त्यो उमेरमा चाहिँ हामीले काम गरेको।
बोजू, भन्दामा पनि तपाईँहरूले ब्रिटिस साहब भेटाउनु भयो?
हामीले चाहिँ भेटायौँ नानी, हाम्रो आमाहरूले चाहिँ पुरा नै भेटाउनु भएको।
हजुर।
अनि आमाले भेटाउनु भयो, हाम्रो नानाहरूले चाहिँ अलिअलि भेटाउनु भयो हो नानी।
हजुर।
अन्तखेरि उहाँहरूले अब आज कम्ती भेटायो उहाँहरूले चाहिँ। अन्त ब्रिटिस साहब हाम्रो आमाहरू चाहिँ पुरै गर्नुभएको ब्रिटिस साहबको जमानामा। अन्त अहिले छोरीहरूले पनि हामी यही कमानमै गर्दैछौँ, हाम्रो पुर्खौलीले गरिराखेको कामहरू कि नानी। त्यहाँदेखि चाहिँ अहिलेसम्म हामीलाई चाहिँ कमानको मायाले चाहिँ हामी रिटायर भएर पनि अहिले कमानमै टिप्दैछौँ, कमानमै बिगाहरू टिप्दैछौँ, खाँदैछौँ। यो अब के गर्नु र, अब यस्तै छ हो नानी। अझै पनि हाम्रो हिक्मत छ एकदम, 10 वर्ष चाहिँ गरेर खानु सक्छौँ होला, 60 वर्ष पुगेर पनि भनेर हाम्रो चाहिँ जोस छ।
कति वर्ष, धेरै वर्ष पो भएछ त बोजू गरेको है?
हजुर नानी, 16 वर्षदेखि गरेको काम नानी। अब यो कमानमा हाम्रो पुस्तामैसम्म अब कमानमै छौँ। अब तपाईँले नै एउटा अनुभव लाउनुहोस्, बोजूहरूले 60 वर्षसम्म पनि, 16 वर्षदेखि 60 वर्षसम्म पनि काम गर्नु हुँदै रहेछ भनेर तपाईँले नै अब एउटा अनुभव लाउनुहोस् न है। अब के गर्नु र नानी, यस्तै छ कमानमा। अब हामीलाई माया लाग्छ, रिटायर भएर पनि हाम्रो कमानको पुरा माया लाग्छ।
यो चिया गाछमा चाहिँ हामीलाई आशिष छ, किनकि हाम्रो बाजे बोजूले रोपेर दुःख गरेर पसिना बगाएर यो चिया गाछ रोपेको हो। यसमा चाहिँ हामीलाई ठुलो आशिष छ, किनभनेदेखिको यो चिया गाछले हामीले कोही दुःख पायौँ, कोही अभर पऱ्यौँ भनेदेखिको यही चिया गाछले हामीलाई पाल्छ। यो चिया गाछ रहनु नै हामी रहनु हो। यो चियाको बोट चाहिँ हाम्रो कुल हो। हामी रिटायर भए पनि यो चियाको बोट चाहिँ हामी बिर्सिनु सक्दैनौँ। आउने दिनमा अब हामीले दुःख पायौँ, केही अभर पऱ्यौँ भनेदेखिको यो चियाको बोटले नै हामीलाई पाल्छ, रक्षा गरेर राख्छ। हामी चाहिँ दुःख पाउँदैनौँ, दुःख पाउँछौँ जस्तो लाग्दैन।
हजुर, खानु।
खानु है, भोकै आएको।
हजुर, लु आजको चिया खाजाभुजा पनि है।
आजको चिया खानु हाम्रो बेला भयो 10:30, 10:30 भयो हो। अब निस्किने बेला भयो, 11 बजी तौलाई हाम्रो।
कहाँ हो? 11:15मा।
11:15 ए।
तलबाट आएकोदेखि साह्रो थाक्यो नि त, एकछिन बिसाएर खाएको।
अब यो पत्तीहरू जति आज टिप्नु भयो नि तपाईँहरूले आफै फ्याक्ट्रीमा लानुपर्छ कि कोही आउँछ उठाउनु?
आफै लानुपर्छ,
आफै आफै घोप्टाउनु पर्छ नि त उयसमा,
आफू नै पुऱ्याउनु पर्छ है।
आफै लगेर आफ्नो नाम बताएर घोप्टाउनु पर्छ।
घोप्टाउनु पर्छ। अन्त।
आज भर्खरै ऋषिहाटको सबसे पुराने अनुभवी बिगाहुलसँग पनि समय बिताइ भयो र यसको बाद अब सिधै लागौँ केटाहरूको हुलतर्फ।
जीवनभरि पसिना चुहाउनु पर्दछ धरधरी, जीवन बित्यो यसैला कसरी बस्न जीवनमा, जोबान बित्यो यसैला।